सरकारसँग अहिले रासायनिक मलको मौजात 1,43,000 टन मात्र छ। यसले आगामी असारसम्म मात्र धान्ने सरकारी आकलन छ। पश्चिम एसिया द्वन्द्व लम्बिरहे साउनपछि मलको माग कसरी पूर्ति गर्ने सरकारसँग प्रष्ट विकल्प छैन। त्यसमाथि विद्यमान खरिद प्रणालीबाट नेपालमा रासायनिक मल भित्र्याउन कम्तीमा 4 महिना लाग्ने भएकाले विज्ञहरू तत्कालै कूटनीतिक पहल बढाउन सुझाव दिन्छन्।
चाइना सरकारसँग कुरा गर्न सक्छौँ, अर्थात् चाहिँ हामी भारत सरकारसँग कुरा गर्न सक्छौँ, बङ्गलादेशको सरकारसँग कुरा गर्न सक्छौँ। ब्रुनाईले पनि नेपालमा चाहिँ हाम्रो ब्रुनाईसँग पनि हाम्रो रिलेसन असाध्यै राम्रो, उहाँहरूले नेपाललाई पनि धेरै माया गर्नुहुन्छ। ब्रुनाई पनि चाहिँ जिटिसी मार्फत मल दिन चाहिँ मलाई अनअफिसियल हुँदाखेरि तयार हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ विभिन्न सम्भावनाहरूको खोजी गरेर तुरन्त अविलम्बले त्यसलाई सार्नु पर्छ। चाहिँ यसलाई चाहिँ प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू अर्थात् प्रधानमन्त्रीको कार्यालयले नै यसलाई चाहिँ अगाडि बढाउनु पर्यो।
रासायनिक मल खाडी तथा पश्चिम एसियाली मुलुकबाट आउने भएकाले मल खरिद गर्न अर्थ मन्त्रालयले स्रोत सहमति दिइसक्दा पनि द्वन्द्वका कारण कृषि सामग्री कम्पनीहरूले खरिद प्रक्रिया अगाडि बढाउन सकिरहेका छैनन्। यसले चिन्ता भने राष्ट्रिय अर्थतन्त्रमै थपेको छ, किनकि बर्खे बालीको उत्पादन राम्रो हुँदा कुल गार्हस्थ्य उत्पादन बढ्छ र उत्पादन खस्किँदा घट्छ। खाद्य सुरक्षा त अर्को समस्याको रूपमा छँदैछ। आयात श्रृङ्खलामा आएको समस्यासँगै अहिले अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्य उच्च रूपमा वृद्धि भइरहेको छ। युरिया 57% र डिएपी 25%ले मूल्य वृद्धि भएको छ। नेपाललाई वर्षेनी 7 लाख टन रासायनिक मल आवश्यक पर्छ। यसका लागि 64 अर्ब रुपियाँ लाग्ने देखिन्छ। झन्डै 1.5 खर्ब सञ्चित घाटामा रहेको सरकारले मूल्यवृद्धिका बीच यतिका पैसा जुटाउन सक्छ कि सक्दैन, यो पनि प्रश्नको घेरामा छ। अहिले कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसनले कृषि तथा पशुपन्छी विकास मन्त्री गीता चौधरीलाई रासायनिक मलको अधिक निर्भरता कम गर्न जैविक मलको प्रवर्धनका विषयमा राष्ट्रिय रणनीति बनाउन सुझाव दिएका छन्।
त्यो बाहेकका अन्य विकल्पहरूमा नि मन्त्रालयमा अहिले प्राथमिक चरणमा छलफल भइरहेको छ। त्यो सन्दर्भमा चाहिँ अब अहिले हामीसँग भएका यो प्राङ्गारिक र अरू खालका हाम्रा गैर यो केमिकल फर्टिलाइजरहरूलाई किसान स्तरसम्म पुर्याउन, त्यसको प्रचार प्रसार गर्न के गर्न सकिन्छ त्यसमा लागेका छौँ भने त्यसै गरिकन चाहिँ अरू वैकल्पिक स्रोतबाट चाहिँ नेपालमा मल भित्राउन सकिने बाटाहरू के के हुन सक्छ त्यसको बारेमा नि अहिले चाहिँ एकदमै प्राथमिक चरणमा पनि छलफलमा रहेका छौँ। अहिलेको अवस्था यही हो।
वर्षेनी पुनरावृत्ति भइरहेको मलको समस्या हल गर्न नीतिगत तहमै सम्बोधन आवश्यक पनि छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा सुमन पन्थ, काठमाडौँ।